सेकेन्ड हो।
थर्ड हो, लास्ट होइन, वाइट होइन। अब चाहिँ हामी गर्न जाँदैछौँ सेकेन्ड स्टेप।
चिन्टी इधर देखो ना, इधर आ जाओ, इतना बड़ा निकल गया इसका इधर से।
सो हेलो गाइस, नमस्ते अनि खाम्रिमो हजुरहरू सबैमा welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सधैँ चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरहरूसँग आइसकेको छु अनि नयाँ जोसको साथमा होइन। अनि आज चाहिँ म ड्युटीमा आएर भिडियो स्टार्ट गर्दैछु होइन। अनि आज चाहिँ म अघि नै ड्युटी आइपुगेको, अघि ड्युटी आइपुगेर पनि यहाँ गर्ने कामसाम गरिसकिसकेको छु। अनि अहिले चाहिँ 12 बजिसकेको छ, 12। अनि त्यही भएर चाहिँ अनि अब आज चाहिँ म फेसियल गर्नेवाला छु, फेसियल, हाइड्रो फेसियल होइन। एक बार बोल्थेँ। अनि त्यही भएर चाहिँ अहिले एकछिनबाट भेट्ने छु है त। सो साथीहरू, म चाहिँ आज हाइड्रोफेसियल गर्नु जाँदैछु। हाम्रो हाइड्रोफेसियलको मसिन चाहिँ यही हो। मलाई चाहिँ दिदीले गराउँदैछ।
खै त हाइड्रा फेसियल
अनि बिहाको लागि तयारी है गाइस। हामी चाहिँ दिदीले हिजो गरे कुनै कुन चाहिँ
भोलिको ट्रिटमेन्ट क्रिम लिएर आउँछु, तिमी मजासँग यहाँ लगाएर मैले गर्नु ल साफ मजासँग टाउको यहाँ लाउनुपर्छ, यो जरा बनाएर यहाँ यसरी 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 गर्नुपर्छ।
किन कसले भनेको
भन्यो भने यहाँ मुख यहाँ लगायो भने त्यो ट्रिटमेन्ट क्रिम रौँ पुरा झर्छ।
ए
तिम्रो पनि लगाएर गरिदिन्छु म, पुरा सिल्की हुन्छ नेपालदेखि लिएर।
ए
भोलि एकचोटि आज तिमी नुहाइरहेको कपाल, अब भोलि नगरेर फेरि पर्सि गर्नु।
गाइस आज किन
अब स्याम्पू पनि लगाएको ट्रिटमेन्ट क्रिम केही क्रिम अब ल फेरि लगाइदिन्छु।
स्याम्पू त लगाएको नि, केही त लाउँदिनँ, स्याम्पू लाउँछु।
खालि स्याम्पू नलाएर खालि क्रिमै खेल, यति सिल्की हुन्छ तिम्रो, ऊ स्मुदिङ गरेको जस्तो हुन्छ त्यसले। यो ट्रिटमेन्ट गरिराख्नुपर्छ नि त, कलर गरेर
के के चाहिन्छ भनिहाल्नु, ल्याइहाल्छु।
के चाहिन्छ के चाहिन्छ? मास्क छ नि, जाऊ त्यसमा माथि
छ यहाँ
रेड कलर,
मास्क पिलापमा छ हो,
रेड त्यो गोल्डन नै भने त्यो नै भन्नुपर्छ, रेड कलरको छ फ्रिजमा जा लिएर।
यहाँनिर। यहाँ कुन चाहिँ मास्क?
रेड कलरको छ, रेड कलरको एउटा पाकेट होला यसले।
म चाहिँ सर म्यामको लागि चाहिँ बिहाको लागि चाहिँ हामी रेडी हुँदैछौँ, रेडी। प्याकेटवाला चाहिँ कहाँ छ छैन छैन। सो साथीहरू एकछिनबाट भेटौँ है त। सो साथीहरू, म चाहिँ अब हाइड्रोफेसियल गर्नु जान आँटेको। यहाँ देखाउनु त, यता देखाउनु।
अँ।
मसिन नदेखाऊ, मसिन नदेखाऊ।
म चाहिँ अब होइन नदेखाउनु, यता
अँ, देखाएको छु, देखाएको छु।
अलिक माथिबाट देखाउनु, अलिक माथि यस्तो गरेर।
ओ।
ऊ मलाई देखेको थियो यस्तो, यस्तो गरेर सबै नबोल्नु है,
ओके।
अलिक नजिक आएर पनि देखाउनु ल। म चाहिँ फेसियल गर्नु गएको। ल उयो लगाइदिनु न पेट। मेरो अनुहार देख्दैछ दिदी?
देखिरहेको छ।
आइरनाइज करो आज।
सो साथीहरू, म चाहिँ यहाँनिर गर्दैछु अब
मैं नहीं कर सकती ना आज, कल करूँगी। मेरो कलर राम्रोसँग गरिदिनु ल भोलि।
फाइरनाइस। स्टिम गरेर गर्नु नि ल, स्टिम गरेर गर्नु मारिहाल्छ नि गाँठे। कस्तो देख्छ।
आउँछ
ए स्टिम लगाएर गर्नु।
Skin is very dry. Infusion करो और तुम्हारा जो वो है ना वो निकालो। अभी वो मार्क नहीं होगा। तिमीहरूलाई मेरो निकाल्यो भने यत्रो यत्रो मार्क बनाइदिन्छौ।
तपाईँको त्यस्तो देख्दैन नि त।
यसरी गरेर हेर्नुपर्छ, एक एक हुन्छ यहाँ दाना यहाँनिर लाग्दैछ नि, यस्तो दाना मजासँग निकाल्नुपर्छ।
ग्लो पेन लोग पहले एक बार किया तुमने।
चिन्टी इधर देखो ना, इधर आ जाओ, इतना बड़ा निकल गया इसका।
हाँ।
इधर से ये हेर त, ये हेर त, ये आया, ये यत्रो यहाँबाट इतना निकल गया इसका, इधर यहाँ से
दिखाओ इधर। हाँ।
इतना बड़ा।
वाह।
यहाँनिर यत्रो जमाएर राखेको रहेछ तिमीले। अब डालो।
यो चाहिँ हाम्रो सिरम हो, सिरम डाल्दैछु।
1
नदेखा भनेको तिमीलाई यो सब चिज
2 3।
त को के भनेर उ गर्छ नि त, मसिन पनि नदेखाउनु। मजासँग यसरी पुरै निधारसँग।
देख रहे हैं।
के मोबाइल राख अहिले, यता इधर मोबाइल उधर मोबाइल, क्या तुम बना रहे?
रुक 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 रुक, आप थोड़ा पीछे हो जाओ।
रुको रुको, सेकेन्ड हो।
हटाऊ लास्ट होइन, वाइट होइन।
वाइट हेड रिमुभल करना है। आ ही नहीं रहा है।
सो गाइस यतिको मजा छ मलाई आज चाहिँ। सधैँ यहाँ क्लाइन्ट सुत्यो आज
ये सब
हाँ आपको
स्टार्ट नहीं किया ना।
चमके नहीं, चमकाने वाले देखो इधर।
सो गाइस मेरो चाहिँ अहिले सकेको छ हो। ए म चाहिँ ओछ्यानमै छु भन्नुभएको छ। मेरो चाहिँ हाइड्रोफेसियल गरेर अहिले सकेको, म चाहिँ यहाँ रेडी सेडी भएको छैन। अब खाना खान आँटेको होइन, फेसियलहरू मैले गरिसकेँ। अहिलेको अहिले ग्लो त आउँदैन, तर पनि अब एक दुई दिनमा आउँछ। हामी चाहिँ बिहाको लागि रेडी हुँदै गरेको हो। खाना खान आँटेको। बोडी भेन्डी दाल खाना खायो।
ईयरबड कहाँ से है? यहाँ पे है या यहाँ पे?
सो साथीहरू सँग मस्त प्ले गरौँ,
सब प्ले नहीं करना।
सो गाइस म चाहिँ अहिले कति टाइम भयो अघि मैले फेसियल गरेर हजुरहरूलाई भेटेको थिइनँ होइन। अनि आज चाहिँ हामीले यत्तिकै फेसियलहरू गरेको नि त, बिहाको लागि रेडी सबैजना। अनि अब नेल लाउनु दिदीहरूले त नेल एक्सटेन्सन त गरेन, मतलब नेल पलिस गरेर आएको। अब म पनि जानेवाला छु, के कसो हुन्छ देखाउने छु।
रुबिना देखाउँदै हेर, रुबिना दिदीले गरेर पनि आइसकेको छ।
यस्तो यस्तो कलर गर ल, कस्तो कलर, लाइट कलर नगर।
हेर अब, दिदीले त गरेर पनि आइसकेको छ। बिहाको लागि रेडी, हाम्रो म्याम सरको बिहाको लागि रेडी है हामी चाहिँ। चलो सिन्डी। प्रेस गर गिफ्टको। चाहिँ भने म चाहिँ यहाँ काम गर्दैछु होइन, फाइल मिलाउने। अनि हामी चाहिँ नेल लाउनु जाने चाहिँ भनेको होइन, तर उनीहरू बिजी छ अरे, हाम्रो दिदीहरूले लाउँछ नि त, उनीहरू चाहिँ बिजी छ अरे। अनि त्यही भएर हामी गएको छैनौँ। अनि अहिले एकछिनबाट जानेछु, अहिले एकछिनबाट कल गर्नु फेरि, यदि बिजी छैन भने चाहिँ हामी जानेछौँ।
Hi Harini ma'am.
साथीहरू, अब चाहिँ पनि हामी घर जानु आँटेको होइन, घर जानु आँटेको, तर तल अब कोही टाइम पाएछ भने चाहिँ नङ गरेर जाउँ भनेको होइन। हामीलाई चाहिँ गर्नु भनेको थियो नि त म्यामहरूले।
Ma'am, it does not show on sales, but it's showing on
के भन्छ, आज चाहिँ अब हामी पनि बिजी भएको बेला तिनीहरू फ्री हुने, तिनीहरू फ्री भएको बेला बिजी हामी हुने। त्यही भएर चाहिँ आज चाहिँ अब दुईजनाले चाहिँ गरिसक्यो अलरेडी, हिजो र रुबिना दिदीले। अनि अब चाहिँ हामी गर्नुपर्छ होला भनेको, तर टाइम चाहिँ पाउँछ कि पाउँदैन, 8 बजिसकेको छ अलरेडी। ऊ माथि ऊ टाइम भइसकेको छ। अनि त्यही भएर चाहिँ अहिले लाइटहरू पनि देखाउँछु, लाइनर यसको पनि देखाउँछु है त। एकछिनबाट भेटौँला। सो साथीहरू, मैले चाहिँ आज चाहिँ नेल गरिसकेँ होइन। मलाई काटौ, दुईजनाले गरिदिनु भएको। यो मिथिलेश किन चल्दैछ यो? अनि यी मैले चाहिँ गरिसकेको होइन, लाइटमा आएर यता पनि गरेको छ, एकदम हतार भयो गाइस। अहिले चाहिँ यहीँ नै 10 बज्न आँटिसकेको छ। अनि हामी चाहिँ रुम कति बेला पुग्ने त्यो चाहिँ I don't know हो। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले, ए, यसले बन्द गर्यो सबै। मिथिलेश दिदीले गरिदिनु भएको मलाई चाहिँ। खै, खै, कहाँ छ दिदीहरू चाहिँ? ऊ पर।
ए, दी, आज ढिलो हुन्छ लु।
जाउँ। बाई दिदी, धन्यवाद, thank you very much. भोलि भेटौँ ल, जाउँ। ओइ, कस्तो जाडो छ मैले भनेको चाहिँ। सो गाइस, मैले चाहिँ फाइनली गरिसकेँ। आज हामी चाहिँ हिँड्दै हिँड्दै जानेवाला छौँ, किनभने सामान किन्नु पर्ने छ। अनि त्यही भएर चाहिँ गएको। अहिले चाहिँ 9, 10 बजी, 9:30 भइसकिसक्यो। अनि चाहिँ अब हामी चाहिँ गएर खाना पनि पकाउनु पर्ने हुन्छ हो। अहिले हजुरहरूलाई चाहिँ रुममै गएर भेट्ने छु है त। सकेँ रुम आएर पनि होइन, यहाँनिर सबै अब फ्रेस फ्रेस त भएको छैन, अनि खानाहरू पकाइहालेको, पहिला माम बसाएँ। अनि अनि हामीले चाहिँ गिजर ल्याएको थियौँ नि त कुखुराको, अनि त्यो चाहिँ मैले बोइल गरेर पनि यो काट्न सुरु गरिसकेको छु हो। अनि त्यही हो, अनि अहिले 10-11 बज्न आँटिसक्यो, छिटो छिटो खाएर सुत्नुपर्ने हुन्छ। अनि आजको चाहिँ मेरो नेल चाहिँ एकदम मैले लामो चाहिँ लगाएन, किनभने काम गर्नु साह्रो पर्छ नि त, त्यही भएर चाहिँ छोटै राखेको गाइस। अहिले एकछिनबाट भेटौँला। सामने आइसकेको छु। अनि अहिले चाहिँ हामीले खानासाना खाइसकिसक्यौँ होइन, खानासाना खाएर पनि अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ एकछिनबाट होइन। अनि त्यही भएर चाहिँ अब भिडियो एन्ड गर्नुपट्टि लागेको म चाहिँ। अनि आज चाहिँ मैले फेसियल पनि गरेँ अनि नेल पनि गरेँ हो। खै राम्रो देखेको छैन, पहेँलो हुनु थालिगयो गाइस, पहेँलो हुँदैछ। म्याडमले हेर्दैछ, यिनीहरूले गरेको नि त यो। के गर्दा? अहिले होस्, भोलि पर्सि होला अब गर्नुपर्ने। पहेँलो पहेँलो लागेको गयो गाइस यहाँनिर के भन्छ माम सब्जी बनाउँदा। अनि त्यही हो, खै मेरो त लागिहाल्यो। त्यही हो गाइस। अनि त्यही भएर आज फेसियल पनि गरेँ होइन, अनि नेल पनि गरेँ। अनि अब यो चाहिँ हामीले के को लागि गर्दैछौँ भने बिहाको तयारी चाहिँ हाम्रो सर म्यामको बिहा छ होइन, अनि त्यसको लागि चाहिँ हामी रेडी हुँदैछौँ। अनि अहिले चाहिँ हामीलाई सबै कुरा गर्नुको लागि एभाइलेबल छोडिदिएको छ, गर्दाखेरि केही गर्नु हुँदैन, गर्नु पाइन्छ। अनि त्यही भएर चाहिँ गरेको। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, राम्रो लाग्योमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि हजुरहरूलाई आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि चाहिँ बाई बाई।